पनि थाहा थिएन होइन। अब सबैजनाले मलाई मतदान गर्नुभएको छ, म पहिला त उहाँहरू सबैलाई धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। यति ठुलो सङ्ख्यामा हुँदो रहेछ जसले गर्दा आज यहाँ आउँदाखेरि थाहा पनि भयो र मलाई एउटा गर्व महसुस भएको छ कि एउटा धेरै ठुलो तालिम गर्न नसके पनि कम्तीमा पनि यो क्षेत्रको एउटा विकास, पत्रकारिता क्षेत्रको विकासमा अहिले नयाँ प्रविधिका कुराहरू आइरहेका छन्, मल्टिमिडियाको कुराहरू पनि आइरहेछ, एआईका कुराहरू आइरहेको छ। नयाँ प्रविधिका कुराहरू सिकिरहँदाखेरि यहाँका साथीहरूले पनि त्यसको प्रयोग गर्न पाउन्। सबैजनाको चाहिँ एक्सेस चाहिँ विराटनगरसँग मोरङसँग पुग्न नसक्ला, तर यहाँका साथीहरूलाई लक्षित गरेर एउटा ट्रेनिङ गराउँदाखेरि राम्रै हुन्छ भन्ने लागेर त्यो हामीले एउटा चाहिँ परिकल्पना गऱ्यौँ र यहाँका साथीहरूसँगले पनि निरन्तर उहाँहरूले लौ न केही गरौँ केही गरौँ भन्ने एउटा उत्साह पनि दिइराख्नु भएको थियो। त्यसो भएको हुनाले गर्दाखेरि मैले त्यो सोच बनाइसके पछाडि हाम्रो चाहिँ पत्रकार महासङ्घका संस्थापक अध्यक्षसँग पनि मैले सल्लाह गरेँ, लौ न त्यहाँ त केही गरिदिनै पर्ने भयो, केही न केही गरौँ, अहिले आर्थिक वर्षको अन्तिम भयो, धेरै ठुलो बजेट नगरे पनि कम्तीमा जे सकिन्छ गरौँ भन्ने कुराहरू मैले चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूको प्रेस सल्लाहकारसँग पनि परामर्श गरेँ, पत्रकार महासङ्घ मोरङ शाखाका अध्यक्षज्यूसँग पनि परामर्श गरेँ। यसरी सबैको चाहिँ साथ सहयोगले एउटा तालिम ल्याउनलाई सफल भयो। धेरै ठुलो नभए पनि सानो भए पनि रकमले एउटा उपयोगी भएको छ भन्ने मैले विश्वास लिएको छु। आगामी दिनमा यहाँहरूसँग निरन्तर संवाद र सहकार्य रहिरहने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले निर्वाचनमा भएका कुराहरू सबै कुराहरू एकैचोटि कुरा नहोला, तर बिस्तारै बिस्तारैसँग हामी गर्ने प्रयत्नमा छौँ र यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु कि अहिले प्रदेश सरकारले चाहिँ यो कोशी प्रदेश सरकारले चाहिँ हाम्रा कोशी प्रदेशभरिका पत्रकारहरूलाई लक्षित गरेर चाहिँ एउटा स्वास्थ्य बिमाको कार्यक्रमको लागि पनि बजेट यसपालि विनियोजन भएको छ। यहाँहरू सबैलाई म आग्रह पनि गर्न चाहन्छु, त्यो हामी केही दिन पछाडि, केही समय पछाडि मन्त्रालयसँग बसेर एउटा कार्यविधि बनाएर कसरी जाने भन्ने बारेमा छलफल गर्छौँ। अहिले म चाहिँ एउटा समग्र सबैलाई लक्षित गरेरै गरिएको, तर होलसेलमा चाहिँ बजेट राखिएको छ, त्यसलाई चाहिँ हामी कसरी जाने भन्ने बारेमा त्यो फेरि हामीले सोच बनाउँदैछौँ। र त्यसमा चाहिँ खास गरी हामी चाहिँ स्वास्थ्य बिमाको कार्यक्रम गरिरहँदाखेरि चाहिँ हामी सरकारी अस्पताल होइन, यो चाहिँ हामीले निजी अस्पतालबाट गर्ने गरी चाहिँ हामीले योजना बनाइरहेका छौँ। त्यसमा गम्भीर प्रकृतिका रोगहरूले पनि उपचार पाउने र त्यसमा चाहिँ दुर्घटनाका बिमाको पनि उपचार अर्थात् त्यस्तो बेला पनि पाउने गरी चाहिँ हामीले त्यो एउटा परिकल्पना बनाएका छौँ। अब होला जानकारी पनि गराउन चाहन्छु। यो प्रदेश सरकारलाई म यो मञ्चबाटै विशेष गरी मुख्यमन्त्रीज्यू अनि आन्तरिक मामिला मन्त्रीज्यूलाई म विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु कि यो हाम्रो प्रस्तावलाई सहर्ष स्वीकार गरेर उहाँहरूले चाहिँ बजेटको व्यवस्था गरिदिनुभएको छ। म उहाँहरूलाई कार्यक्रममा हामीले तालिम सञ्चालन गरिरहँदाखेरि एउटा तपाईँहरूको लागि यो उपयोगी नै भयो भन्ने मलाई लागेको छ। लीलाजी यो क्षेत्रमा अलि राम्रै विज्ञ नै मैले मानेको छु, किनभने उहाँलाई दुई तिन ठाउँमा मैले यो एआई सम्बन्धी तालिमको लैजाँदाखेरि, प्रशिक्षकको रूपमा लैजाँदाखेरि सबैले ओहो राम्रै प्रशिक्षक हुनुहुँदो रहेछ, उहाँको चाहिँ क्षमता दक्षता राम्रै हुँदो रहेछ, यो सिक्न अरू पनि पाऊँ भन्ने कुराहरू उहाँहरूबाट पनि आइरहेको छ। यो ठाउँमा पनि मैले स्पेसल यो ट्रेनरको लागि चाहिँ तालिमको लागि बजेट पनि व्यवस्था भयो। ट्रेनर अरू को खोज्नुहुन्छ थाहा छैन, यो एआईको ट्रेनिङ चाहिँ लीलाजीबाटै गर्नुपर्छ भनेर मैले नै अलि बढी मात्रा प्रेसर पनि गरेँ र यहाँहरूलाई सजिलो पनि भयो। फेरि स्थानीय पनि हुनुहुँदो रहेछ, मलाई थाहा पनि थिएन, स्थानीय पनि हुनुहुँदो रहेछ, यसले गर्दा पनि अलिक सहज भयो, राम्रैसँग सिक्नुभयो भन्ने मलाई लागेको छ। आगामी दिनमा अब यस्ता खालका प्रविधिका धेरै कुराहरू आइरहेछ। अब हामी पुरानो युगमा छैनौँ, हामी बिस्तारै बिस्तारै हामी प्रविधिसँग खेलिरहेका छौँ। एआईले पनि राम्रै गर्छ, यसलाई पोजिटिभ ढङ्गले लिँदाखेरि यसलाई चाहिँ कसरी लिने भन्ने कुरा चाहिँ तपाईँ हाम्रो विषयवस्तु भएको हुनाले गर्दाखेरि मोरङको चाहिँ महासङ्घसँग सल्लाह गरेर फेरि।